झापाको पर्यटकीय स्थल एकदमै राम्रो, एकदमै मजाको। के हो भन्दाखेरि यो हल्का गेस गर्नु होला, दोमुखा। पहिला हामी सानो हुँदाखेरि पिकनिक खाने स्थल भनेको अथवा लगभग 20-21 इयर्सको हुनुहुन्छ भने हाम्रो झापामा बस्नु थियो भने पक्कै पनि स्कुलले तपाईँहरूलाई दोमुखा नतिरिकन जिन्दगीमा एकचोटि मात्रै स्विमिङ पुलको इन्जोय गर्न चाहनुहुन्छ, स्विमिङ खेल्न चाहनुहुन्छ एकचोटि मात्रै भने दोमुखा आएर चोर्लुममा डुब्ने हो।
त्यो क्लब पनि मारवाडीहरूको, इन्डियनको। तर
यहाँ बर्फको बोट टक्कसँगले आफ्नो साथीलाई लिएर गफ गर्दै टाइमपास गर्ने पनि राम्रो एकदमै स्थल रहेको रहेछ। गौतम बुद्धको स्ट्याचु पनि यहाँनिर बनाएको छ, पेन्टिङ गरेको रहेछ यार। हामीले चाहिँ भर्खर आरू खाएर 50 रुपियाँ टिकट सँगै माथि चढेर अब यो मनमोहक दृश्यलाई इन्जोय गर्छौँ हामी, रमाउँछौँ। प्राकृतिक सुन्दरतामा यो विकास गरेको कुराहरूलाई पनि हामी देखाउँछौँ। आहा, यहाँ केटाकेटीहरू फोटो दृश्य अवलोकन गर्दै फोटो आफ्नो खिच्दै रमाइराख्नु भएको छ। दोमुखा टक्कसँगले लेखेको छ यहाँनिर। हेलो, गौतम बुद्धको शालिग पनि यहाँनिर निर्माण गरिएको रहेछ। साथसाथै हात्तीहरू को यो मूर्तिहरू पनि केटाकेटीहरूको लागि पनि रमाइलो पार्क बनाइदिएको रहेछ यहाँनिर। हल्का अब यतातिर चाहिँ जान मनाइ होला, यतातिर चाहिँ डेन्जर रहेछ, यताबाट पस्न पनि सक्छ नि त मान्छे। सेल्फी स्पट तथा अन्य सेवाहरू, दोमुखा रिभर सेवा। My God, सिरिसको बोट। चल के तुझे मैं लेके चलूं एक ऐसी गगन के तले, चाह गम भी ना हो आंसू भी ना हो, बस प्यार ही प्यार पले। कृपया आफूले खानुभएको चिजहरूको वस्तुहरूको खोलहरू कतै फ्याल्ने गर्नुहुन्छ भने यहाँ डस्टबिन पनि राखिदिएको छ। अब यो डस्टबिनमा टक्कसँग फ्याल्ने आएर है। अब मैले यहाँनिर टक्क आफ्नो अनुहार चाहिँ देखाउन सकेको छुइनँ, किनकि अब अनुहार देखाउने लायकै छैन। खोलाको दृश्य चाहिँ एकदमै खतरनाक तरिकाले। पहिला चाहिँ सानोमा कस्तो हुन्थ्यो भने यहाँ टक्कसँग आयो यत्रो, योभन्दा अलिक यो त सानो रहेछ अलिक, पहिला चाहिँ अलिकति त्यो के अरे यो लेभलमा आउँथ्यो क्या पानी। अनि त्यसमा चाहिँ कस्तो मजा आउँथ्यो भने नि पौडी खेल्नु भने नि। अब मेरो एउटा साथी गएको थियो कि पौडी खेल्न त्यस्तोमा, अनि त्यसपछि त कहिले देखिनँ उसलाई, कहाँ हरायो हरायो, विदेश गयो भन्छन् अरू साथीहरूले चाहिँ। अब के गर्नु। हाम्रो दिपक घिमिरेज्यू हाम्रो पार्टनर पनि यहाँ टक्क आफ्नो दृश्य अवलोकन गर्दै रमाइराख्नु भएको छ। हामी पनि यहाँ रमाइरहेको छौँ है। त्यसो धेरै मान्छे चाहिँ आएको रहेनछ है यहाँनिर अहिले चाहिँ, खै किन हो। पार्क चाहिँ एकदमै राम्रो लाग्यो मलाई। यहाँ हल्का क्यामेराको क्वालिटी चाहिँ अलिक नराम्रो हुनसक्छ, पार्कको चाहिँ क्वालिटी एकदम बबाल छ, नेचुरल छ। अब हामी टक्क एक दुईवटा फोटो खिच्यो भने मात्रै केही प्रगति हुन्छ। फोटो नखिच्ने?
खिच्छस्?
अँ